यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूले राज्यले पहिचान दिए पनि परिवार र समाजले भने अझै स्वीकार्न नसकिरहेको बताएका छन्। ब्लू डायमन्ड सोसाइटीद्वारा वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रममा बोल्दै उनीहरूले संविधानले महिला र पुरुष बाहेक अन्य लैङ्गिक पहिचानलाई मान्यता दिए पनि समाजमा भने विभेद कायमै रहेको बताएका हुन्। नेपालको संविधान 2072ले यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूलाई पर्याप्त संवैधानिक अधिकार प्रदान गरे पनि त्यसको कार्यान्वयन भने हुन नसकेको उनीहरूको भनाइ छ। निलहिरा समाजका सिमरन शेरचनले राज्यले तेस्रोलिङ्गी लैङ्गिक पहिचान सहितको नागरिकता अझै प्रदान गर्न नसकेको भन्दै वर्षौंसम्म अधिकार प्राप्तिको लागि लागे पनि सरकारले सुनवाई नगरेको बताउनुभयो।
जन्मको हिसाबले पनि वंशानुगत हिसाबले पनि म नेपाली नागरिक हुँ, तर पनि अहिलेसम्म मेरो पहिचान अनुरूपको नागरिकता छैन। किनभने हाम्रो संविधानले धारा 12ले पहिचान अनुरूपको नागरिकता प्रदान गर्नु भनेर हामीलाई निर्णय गरिसकेको छ। तर पनि मलाई म जस्तो सिमरन शेरचन, जसको चाहिँ अलरेडी पुरुषको नागरिकता छ, उहाँले चाहिँ आफ्नो लिङ्गको माहौल र इच्छाको नाममा नागरिकता प्राप्त गर्न सकिरहेको अवस्था छैन।
ब्लू डायमन्ड सोसाइटीका अनुप मिटर राईले नागरिकता सहज रूपमा पाउन नसकेको गुनासो गर्दै सरकारले अझैसम्म पनि नागरिकतामा महिला पुरुषको मात्र दिने गरेको बताउनुभयो। यौनिक तथा लैङ्गिक अल्पसंख्यक विवाह गरे पनि कानुनी आधार नभएकोले खुलेर समाजमा आउन नसकेको उहाँको भनाइ छ। अधिकार संविधानमा मात्र उल्लेख भएको भन्दै यस सम्बन्धी बनेका ऐनहरू पनि अस्पष्ट र विभेदकारी भएको उल्लेख गर्नुभयो।
विवाहको हिसाबमा होइन, तपाईँले चाहिँ पैतृक सम्पत्तिको हिसाबमा, तपाईँलाई स्कुलको हिसाबमा, विभिन्न स्पेसको कुरामा, तपाईँले नीतिदेखि लिएर विभिन्न तहसम्म आफ्नो अपर्च्युनिटीको कुराहरू चाहिँ गाह्रै छ नि त। त्यही भएर त्यसरी चाहिँ रिफ्लेक्ट गर्न सकिन्छ। अझै पनि नेपाल सरकारले विवाहलाई चाहिँ कानुनी मान्यता दिएको छैन, जसले गर्दा हाम्रो धेरै साथीहरू चाहिँ विवाह नगरी बस्नु भएको छ, रिलेसनमा मात्र हुनुहुन्छ, जसले गर्दा चाहिँ सामाजिक अवस्था अथवा आफ्नो पार्टनरसँगको रिलेसन चाहिँ सस्टेन्डहरू नभएको।
यौनिक तथा लैङ्गिक अल्पसंख्यकका लागि संविधानको धारा 12, 18 र 45मा नागरिकता, समानता, सामाजिक न्याय जस्ता कुराको व्यवस्था गरेको छ। अधिकार कर्मीका अनुसार अहिले देशमा लैङ्गिक अल्पसंख्यकहरूको सङ्ख्या देशको कुल जनसङ्ख्याको 8देखि 10 प्रतिशतसम्म छ।